अंगे तु बामे वृषभानुजा मुदा, बाएं अंग में वृषभानु श्री राधिका रानी, वृषभानुजा राधिका रानीको निवास है। अनि श्री किशोरी जी को शक्तिले अल्लादिनी राधा रानीको शक्ति प्राप्त गरेर अनि उठाएको थियो, आफ्नो शक्तिले होइन, राधा रानीको शक्तिले। ल हेर्नु त कस्तो अद्भुत कुरो छ, किशोरी कृपा बिना त केही हुँदैन। अनि त्यसरी उठाउनु भयो। अनि सबै ब्रजवासी 7 दिन 7 रातसम्म एक थोप्पो पनि ब्रजमा पानी परेन। वर्षा त खुब मुसलधार वर्षा भयो, तर एक थोप्पो पनि आएन। अब यसमा दुईटा कथा छन् है। एउटा चाहिँ सुदर्शन चक्रलाई पठाएर त्यो सबैलाई सोच दिनुभयो। दोस्रो यो छ कि त्रेता युगमा यहाँ जनकपुरमा जानकीजी भन्नुहुन्थ्यो, सधैँ सन्तोषी ब्राह्मण आउँछन्, एउटा राम्ररी भोजन गर्ने ब्राह्मणलाई बोलाइदिनु न भन्नुभएछ रामजीलाई। अनि जानकीजीले भनेपछि भगवान्ले अगस्त्यजीलाई बोलाइदिनु। अनि अगस्त्यजी आइसकेपछि त अनि भोजन, अब भोजनको व्यवस्था भयो। अब जति छ त्यति सीताजी बनाउँदा बनाउँदा 3 दिन भइसक्यो, सीताजीले बनाउँदा सबै। अनि रिद्धि सिद्धिलाई बोलाउनु भयो, 15 दिन भइसक्यो। अब उनी रिद्धि सिद्धिको द्वारा पनि सब साफ, जो बन्छ सामान्यमा जान्छ सब साफ। अब के गर्ने, भगवान्ले विचार गर्नुभयो, जानकीजी आत्तिसक्नुभयो, अब के गर्ने? भगवान् एउटा ब्रह्मचारी बनेर आउनुभयो। अनि बसेर प्रसाद अलिकति पाएर अनि सट्ट कुल्ला गर्नु थाल्नुभयो, आचमनी गर्नुभयो कुल्ला। अनि सामनेवाला उठिसकेपछि त उठ्नु पर्यो नि। अनि त्यति बेला उठ्नुभयो, झट्ट गएर प्रभु पानी चाहिँ म पिउनु दिन सक्दिनँ है, सरजु महारानी सुखी जान्छन् नि। अनि यो कुरो भयो। अब जानकीजीको कुरो, जानकी बिहे भइसकेपछि हो अयोध्याको। अनि म जल चाहिँ दिन सक्दिनँ भनेपछि अनि भगवान्ले भन्नुभयो, अगस्त्यजी द्वापर युगमा म तपाईँलाई बोलाउँछु, जति बेला म गिरिराज पूजनको समयमा अनि त्यो गिरिराज पूजन गर्दा इन्द्रले प्रकोप गर्छ, जल वर्षा गराउँछ, त्यति बेला म तपाईँलाई भरपुर जल पिलाउँछु भनेको थियो। आज अगस्त्यजीलाई भन्नु आउनुहोस् है सबै जल पिउनु भनेपछि अगस्त्यजीले त्यो जल सबै पिउनु भयो। अनि त्यसो हुँदाखेरि अनि केही आपत्ति आएन। 7 दिन बाद देखेको त अरे ब्रजमा त ब्रजरज उड्दैछ, धुलो उडिरहेको छ। इन्द्रले गएर भगवान्सँग अब त्यसै जाउँ भने भगवान् कोप गर्नुहुन्छ, अनि गाईलाई अगाडि गरेर कामधेनुलाई अगाडि गरेर जानुभयो त्यो सुरभिलाई। अनि गौमातालाई लग्दा सायद भगवान् गौ भक्त हुनुहुन्छ, गोविन्द हुनुहुन्छ, उहाँ रिसाउनुहुन्न भनेर गौलाई राखे। अनि त्यसपछि अनि भगवान्ले गौमाता देख्दै, त भगवान् किन रिसाउने, रिस त सामान्य मनुष्यसँग हुन्छ, भगवान्सँग सन्तहरू पासमा त्यो रिस हुँदैन नि, रिस गर्नेवाले भगवान् कस्ता। अनि फेरि सन्तहरू रिसाउन थाल्नु भने के होला? त्यसो हुँदा मुस्कुराउनु भयो, गएर माफी मागे, यस्तो गरे माफी मागे। अनि अब यस्तो म कहिले गर्दिनँ, मबाट गल्ती हो भन्न थाले। अनि अब भगवान्लाई त्यहाँ गोविन्द नाम भयो। जस्तो दामले बाँधेको थियो दामोदर नाम भएको थियो, यस्तै यहाँ गोविन्द उहाँलाई चाहिँ अभिषेक गरे। अनि भगवान्को गोविन्द नाम भयो। भक्तवत्सल भगवान की।
जय हो।
अब गिरिराजजीको परिक्रमाको बारेमा, अब परिक्रमा भने हामी एउटा साधारण जग्गामा भक्तहरू परिक्रमा हुन्छ, लाखौँ लाख भिड, करोडौँको भिड हुन्छ गुरु पूर्णिमाका मौकामा। पूर्वमा जगन्नाथजी, पश्चिममा द्वारकानाथ, उत्तरमा बद्रीनाथ, दक्षिणमा रामेश्वरनाथ, सबैका बिचमा सबैका गुरु गोवर्धननाथ। अनि गुरु पूर्णिमामा देख्नुपर्छ कहीँ पनि यति भिड हुँदैन, करोडौँको भिड हुन्छ त्यहाँ। आफै जाने गोवर्धनलाई गुरु, जुनका गुरु छन् ऊ पनि छैनन् ऊ पनि गएर परिक्रमा दिने, दर्शन गर्ने गोवर्धनको। त गोवर्धनको धेरै महिमा छ गिरिराज महाराजको, यसका अनेक कथाहरू छन्। अब समयको अनुसार अब आउनुहोस्, गोवर्धनको लीला हामीले सुन्यौँ, अब भजनको माध्यमले पनि केही सुन्छौँ।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौन।
जय हो।
गोवर्धनको परिक्रमा भक्ति गरी
परिक्रमा गरौँ भवसागर तरौँ।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौन।
गोवर्धनको
कृष्णले उठाउनु भो हेर बायाँ हातमा।
श्री कृष्णले उठाउनु भयो हेर बायाँ हातमा।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौँ।
जय हो। गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौँ। गोवर्धन भगवानको।
राधा कुण्ड श्याम कुण्ड कुसुम सरोवर,
राधा कुण्ड श्याम कुण्ड कुसुम सरोवर,
नारद कुण्ड मानसी गङ्गा अनि चक्लेश्वर। नारद कुण्ड
मानसी गङ्गा अनि चक्लेश्वर।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी हेर भवसागर तरौँ।
जय हो।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौँ।
जान घाटी सुरभि कुण्ड अनि मुखारविन्द, जान घाटी सुरभि कुण्ड अनि मुखारविन्द, दर्शन र आचमन गरौँ भक्तवृन्द।
दर्शन र आचमन गरौँ भक्तवृन्द।
गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौँ।
जय हो। गोवर्धनको परिक्रमा गरौँ भक्ति गरी भवसागर तरौँ।
ल है भक्ति गरी भवसागर तरौँ।
भक्ति गरी भवसागर तरौँ।
हो भक्ति गरी भवसागर।
भवसागर तरौँ। भक्ति गरी भवसागर तरौँ।
भक्तवत्सल भगवान को
जय हो,
जय जय श्री राधे श्याम।
भक्तवत्सल भगवान के।
जय जय हो।
अब श्रोता गोवर्धन अरे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। सातै दिन पानी पर्यो अगस्तीको सत्र, सातै दिन पानी पर्यो अगस्तीको सत्र, छाताबाट पानी बग्यो गयो यत्र तत्र। सातै दिन पानी बग्यो गयो यत्र तत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। एवं पूजा गर्ने अर्को अर्पण खाने, एवं पूजा गर्ने अर्को बर्साइदिए पानी, त्यही चालदेखि
इन्द्रजीले बर्साइदिए पानी।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे
जय हो कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे गोवर्धन पहाडलाई सुदर्शनले पाते,
भक्तवत्सल भगवान की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
श्री राधे श्याम।
अब गोवर्धनको एउटा आध्यात्मिक लाभ र भौतिक लाभ के छ गोवर्धनमा? जय जय। आध्यात्मिक लाभ चाहिँ अत्यन्त आनन्दको परिक्रमा दिँदा दिँदै एक मन एकाग्र हुन्छ। 21 किलोमिटर छ अनि भगवानको ठुलो कृपा हुन्छ उनलाई, अनेक सन्त महापुरुषहरूको दर्शन हुन्छ, त्यसले बडा लाभ मिल्छ। अर्को बडे बडे दण्डौती दिने महात्माहरू भक्तहरूको दर्शन हुन्छ। त्यहाँ आउनेहरू एक से एक बडे बडे पुगेका एकदम अद्भुत सन्तहरूको दर्शन हुन्छ। अनि अर्को कुरो के अर्को भौतिक लाभ भनेको परिक्रमा जसले दिँदै हुनुहुन्छ उहाँ सधैँ उहाँहरूको न कोही बीपी छ, न कोही सुगर छ, न केही छ, कहीँ कोही रोग भन्ने हुँदैन। अब सधैँ 21 किलोमिटर चलेपछि कहाँबाट रोग व्याधि, त्यसले गर्दा एकदम राम्रो छ। भौतिक लाभ पनि छ र आध्यात्मिक लाभ पनि छ। त्यो गिरी गोवर्धनको यसरी महिमा बताइएको छ। गिरिराज महाराज की। अब एउटा भोलिको कथा पनि सुन्नु है त। भोलि कथामा रासलीला छ, बडा सुन्दर रासलीलाको प्रसङ्ग सुन्नुहुनेछ। अनि राम्ररी सुन्नु होला नि। भोलि मामाजीलाई बिदा गर्ने नि, कोही मामा भएदेखि घबराउनु हुँदैन नि, आउनु होला सुन्नलाई। कुन चाहिँ मामा भने कंस मामालाई बिदा गर्ने भोलि। अनि त्यसपछि रुक्मिणीको विवाह हुन्छ श्री कृष्ण भगवानसँग, एकदम राम्रो यस्तो बाजा बजाएर उहाँहरूले यस्तो आनन्द दिनुहुन्छ। भोलि रुक्मिणीको विवाह भगवान श्री कृष्णसँग। अब कलौ पञ्चसहस्रम च, यो चाहिँ विद्वानहरूले पनि सुन्ने खालको छ है। कलौ पञ्चसहस्रम च वर्षं स्थित्वा च भारते जगमुस्ताश्च सरिद्रूपं विहाय श्रीहरे पदम। कलियुगको पञ्चसहस्र भने 5000 वर्षपछि सरिताहरू सबै भगवानको चरणमा लीन हुने भए। यानि सर्वाणि तीर्थानि काशी वृन्दावनं विना यास्यन्ति सार्धं तामिश्च हरेर वैकुण्ठमाज्ञया। एउटा तीर्थहरूमा अब विशेष महिमा कहाँ हुने भयो? वृन्दावन र काशी। जय राधे, सुन्नु है, बढिया कुरो छ। अनि त्यसैले अनि गण्डकीको चाहिँ यस्तो वर्णन आउँछ 10,000 वर्षसम्म केही हुँदैन। अब गङ्गा यमुना चाहिँ गइसक्नुभयो, 5000 वर्ष पुगेपछि भगवानको चरणमा लीन भइसक्नु। तर गण्डकीको 10,000 वर्ष, 10,000 वर्षसम्म कलियुगको 10,000 5,000 बितिसक्यो। अनि केही अरू, अनि शालिग्राम भगवान पनि 10,000 वर्षसम्म मिल्नुहुन्छ। त्यसपछि 10,000 वर्षपछि मन्दिरमा भगवान पनि रुन थाल्नुहुन्छ। यानि कि अब भगवानको जो स्वरूप छ त्यो सबै लीन आफ्नो धाममा गएपछि केही पूजा गर्ने वाले मान्छे नै पैदा हुँदैन, पूजा हुँदैन। त्यसपछि अहिलेको युग साह्रै राम्रो छ है, त्यति बेला त अझै के के हुन्छ। त्यसैले अहिले नै भगवानको भजन गरेर पार हुने कोसिस गरौँ, पछिलाई नसोचौँ। अनि जय राधे।
अब कार्तिके पूर्णिमायां च राधां यः पूजयेत् शिवे एवं क्रमेण प्रत्यब्दं राजसूय फलं लभे। अब यो कार्तिकको पूर्णिमाको दिन चाहिँ राधा रानीको पूजा गर्नु, त्यो दिन चाहिँ वैकुण्ठमा गोलोकधाममा प्रकट भएको दिन चाहिँ कार्तिक पूर्णिमा हो। तुलसी पुण्य रूपा च गंगा भुवन पावनी ब्रह्मलोके च सावित्री कलयातुम वसुन्धरा। तुलसीजीको पूजा को को गर्नुहुन्छ? सबैले गर्नुपर्छ नि। तुलसीजीको धेरै महिमा छ नि। तुलसीजीको पनि प्राकट्य कार्तिकको पूर्णमासी हो, पूर्णिमा भनिन्छ नि। कार्तिकको पूर्णिमाका दिन तुलसीजीको प्रादुर्भाव हो। तुलसी दक्षिणा देवी पनि त्यही दिन प्रादुर्भाव। राधारानी गोलोक धाममा चाहिँ कार्तिकको पूर्णिमामा प्रादुर्भाव भएको छ। अनि यसै गरिकन गोलोके राधिका त्वं च सर्वगोपालकेश्वरी त्वया विनाहं निर्जीवो यस्सक्ता सर्वकर्मसु। भगवान भन्नुहुन्छ तिमी भन म त निर्जीव छु, कुनै पनि कार्य गर्नमा मेरोमा शक्ति छैन किशोरीजीको बिना, राधारानीको बिना। राधारानीको त्यति महिमा छ। अब राधा कृष्ण नाम महिमा, अब हामीहरू राधे कृष्ण राधे कृष्ण भन्छौँ नि, शास्त्रले भन्यो स्वप्ने ज्ञाने हरेर ध्याने विनिष्ट मानसा मुने राधा कृष्णेति कृष्णेति, यानि कि राधे कृष्ण राधे कृष्ण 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 राधे राधा कृष्णेति कृष्णेति प्रजपन्तो दिवानिशम। अब यसले चाहिँ ठुलो काम गर्ने रहेछ। त्यसो भन्दा महामन्त्र छ हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण, यस्तै यो राधे कृष्ण राधे कृष्ण यो युगल महामन्त्र हो, त्यो पनि जपिरहनुपर्छ। अनि भक्तजनहरू ध्यान दिनुहोला, भक्तमालमा भक्तहरूले भगवानको नाम कसो कसरी जपेको, कतिजना पार हुनुभयो त्यो कुरो बताउँछ। नामको महिमा सुन्नुहोला अलिकति। भगवानको नामको महिमा, एकजना गोपाली बाई भन्ने पण्ढरपुरतिर, अनि उनको बिहे भएछ। अनि बिहे भएर त्यति बेला कुरो भएको थियो कि यो गोपाली बाई चाहिँ साधु सेवा गर्छिन् भन्दा हुन्छ, साधु सेवा जति गरे पनि हामीहरूमा कोही कमी छैन भन्यो उनीहरूले। अनि उहाँ गएपछि भोजनै नगर्ने, जबसम्म साधु सन्तको भोजन नगराउने उनीहरूलाई, अनि भोजन नगर्ने। अनि साधु सन्तहरू आउन थाल्नु, कहिले 5, कहिले 10, कहिले 50, कहिले 100, अनि एकपल्ट 100-150 साधु आउनुभएको थियो। ए राम्रो उहाँ कीर्तन भयो, सत्सङ्ग भयो, अनि उहाँहरूको भोजन तयार हो, सन्तहरू आफै बनाउनुहुन्छ, तयार भयो। अनि गोपाली बाईको बिहे भएको 5-6 वर्ष भएको थियो, अनि लगभग 3-4 वर्षको छोरो रहेछ, उसलाई भएछ निमोनिया। अनि निमोनिया भएको रहेछ छोरो। त्यति बेला उहाँ उनीहरूको पङ्गत भगवानको भोग लगाएर प्रसाद पाउने बेलामा छोरो खुत्रुक्कै गएछ। अनि गोपाली बाईले आफ्नी सासु आमालाई भन्नुभयो, तपाईँ चुप्प बस्नु, अहिले केही नभन्नु, सन्तहरू गएपछि हामी गरौँला भन्दा। अनि कहाँ आएर मन मान्छे आफ्नो नाति मरेको रुन थालिन् बुढी मान्छे। अनि त्यहाँका जो महन्तजी हुनुहुन्थ्यो, गुरुजीले पठाउनु भयो, जाऊ जाऊ छिटै हेरेर आऊ के हो त्यो। अनि हेऱ्यो त छोरो छैन त। अनि त्यो 100-150 साधु त्यो सबै चारैतिर बसेर अनि कीर्तन सुरु गर्नुभयो। बडा आनन्दले कीर्तन सुरु भएपछि अनि 10-15 मिनटसम्म कीर्तन भएको थियो। महात्माको त्यही भावना थियो यो जीवित होस् भनेर। भनेर त आँखा खोल्यो, आँखा खोल्यो उसले, ल है। अनि त्यो बालक त भगवान्को नामले अब जीवित भएर अनि आनन्दमा महात्माहरूलाई दण्डवत गर्छ। अनि कसरी त जीवित भएछ भन्दा, अहिले भर्खर भगवान् कृष्णले आएर बाँसुरी बजाउनु भयो, मलाई भन्नुभयो उठ यहाँ छिटो, मलाई भन्नुभयो कहाँ जानुभयो कृष्ण भगवान् भनेर खोज्छ पो। त्यो उठ्नुभन्दा पहिले गाउँकाले यति निषेध गरेर छोरालाई पनि नदेखाउने, यो नगर्ने, यसलाई उपचार नगर्ने भनेर सबै रिसाएका थिए, केवल साधु सेवामा लाग्थे। ए यो कीर्तनले कहीँ जीवित हुन्छन् होला भनेको थियो, भरे त जीवित भइसकेपछि सबै छक्क परे, सबैजना शरणागत भए, भगवानको भजन गर्न थाले। यो गोपाली बाईको यो अद्भुत चमत्कारको कथा भक्तमालमा छ। अब त्यसैले त हामीले सुन्नुपर्ने धेरै चाहिँ गीता, भागवत, रामायण, भक्तमाल अनि हाम्रा आचार्यहरूले जो बताएको निर्देश गरेका ती ग्रन्थहरू हामीले बुझ्नुपर्ने, सुन्नुपर्ने त्यस्तो हुन्छ।
अब आज जेमा पनि केही सुन्न मौका मिल्दैछ हजुरहरूलाई। मुख्य अतिथि आउने 3 बजेको कुरो थियो, अब 3 भन्दा पनि अब धेरै भइसक्यो, तर ठिकै छ, लीला सबै मङ्गलमय। अनि यसरी हामीले बुझ्नुपर्ने कुरा हुन्छ। भक्तमालले हामीहरूलाई धेरै ठुलो उपदेश दिएको छ नामको महिमा। एकजना जी, अनि अब एकजना हुनुहुन्छ, अब कर्मेती बाईको कथा छ, कर्मा बाईको कथा छ, हजुर अलिकति सुन्नु होला। कर्मा बाई चाहिँ कस्ती भने जाटकी छोरी रहेछन्। अनि उनका गुरुदेव चाहिँ जानु, सानी थिएन 8 वर्षकी। अनि गुरुजी जानुभएछ कहीँ। अनि गुरुजी गइसकेपछि उनले अब सेवा पूजा गर्नुपर्ने, गुरुजीले भन्नुभएछ बेटी तिमीले चाहिँ भगवान्लाई भोग लगाएर मात्रै खानु है भनेको। अनि ऊ भोग लगाउन थालेछ। अब के बनाउने भन्दा खिचडी बनाएर भोग लगाएको छ। अनि के भनियो भने, अनि भोग लगाउँदा त आधी घन्टा भयो, 1 घन्टा खोइ त भगवान् स्वीकार गर्नुहुन्न। अनि भनिएको छ तारी भर्के ल्याए, अरे तारी भर्के ल्याए खिचडो ऊपर घी की बाटकी, जेमो मारा श्याम धणी जिमाबे बेटी जाट की। हे प्रभु हजुर यसलाई स्वीकार गर्नुभन्दा अरूले आएर भने कस्तो तिम्रो दिमाग सही छ, त्यो भगवान्लाई त भोग लगाएर आउन। अनि भन्छन् बाबा मारो गाम गयो है ना जाने कब आवेगो, उके भरोसे बैठो सामरो भूखो ही रह जाएगो। अरूले भन्छन् होइन हो केही भएन, तिमी भोग लगाऊ पाऊ। अनि भन्छ अनि अरे तु जिमे तो जदमै जिमो, हजुरले पाएपछि मात्रै म पाउँछु। तु जिमे तो जदमै जिमो बात न मानो लाटकी, जेमो मारा श्याम धणी जिमाबे बेटी जाटकी। अब यो कुरो सुनेपछि अब फेरि बार बार पर्दा लगाउँछन्, कहिले दैलो लगाउँछन्। अनि भगवान आउनुहुन्न। अनि भगवानलाई भन्छन् यसो किन गरेको सामरिया? अरे कैया कोणी जी मेरे मोहन करडी करडी बोलती, एकदम कडा बोल्न थाले। किन नआएको यो, छिट्टै आउनु, यसको मैले भोग लगाएको पाउनु, आफू पनि भोकै मलाई पनि भोकै राख्ने हो भनेर भन्न थाले। अनि पढ्दो भूल गई, पढ्दो पढ्दो फिर लगायो जी, धाबरिया के ओर बैठ के श्याम खिचडी खायो जी। अब भगवान प्रकट भएर भित्र चुपचापले खिचडी खान थाल्नुभयो। अरे भोला भाला भक्ता के सामरिया किन्नी आठ की आठ भनेको त्यहाँ यसो थाली बजाउन थाल्नु भएछ भित्र। अब बाहिर छन् नि, ऊ त दैलो लगाएको छ, पर्दा लगाएको छ। अनि भोला भाला भक्ता के सामरिया किन्नी आठ की, जेमो मारा श्याम धणी जिमाबे बेटी जाट की। यसरी उनले जिमाउँदा अनि भक्ति हो तो कर्मा जैसी, भक्ति हो तो कर्मा जैसी, मूरत बोले काठ की, जेमो मारा श्याम धणी जिमाबे बेटी जाट की। भक्ति यस्तो हुनुपर्छ अरे। अब भगवान आउनुभयो, त्यसपछि त सधैँ फेरि खिचडी खान आउनुहुन्थ्यो। एक दिन होइन दुई दिन हुन, सधैँ कर्माबाईको खिचडी खानु हो। अनि कर्माबाई अन्तिम समयसम्म जो गुरु मन्त्र जप्थिन्, गुरुको भक्ति गर्थे, उहाँले यसरी गर्नुभयो। भक्तवत्सल भगवान की जय। अब सायद यता तयारी हुँदैछ केही, एकछिन बस्नु होला समय हुनेहरूले, अनि यहाँको कार्यक्रम भएपछि आरती भएर अनि जाने।
भक्तवत्सल भगवानको, दादा सर्वस्व भगवानको, श्रीमद्भागवत महापुराणको। समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, श्रद्धामती भक्तिमती माता दिदीबहिनीहरू, हामी बीच आजको प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलजीको आगमन हुँदैछ केही क्षणमा। आज प्राविधिक कारणले गर्दा उहाँलाई कार्यालयमै त्यस्तै प्रकारले गुप्तदान भनेर 675 रुपियाँ प्रदान गर्नुभएको छ। छन्दप्रसाद दाहाल भरतपुर 7 1005।
भविष्वर खनाल देवघाट तनहुँ 1105, सावित्रा लम्साल गणाकोट 1 555, भानुभक्त कणेल भरतपुर 16 600, आत्माराम शर्मा भरतपुर 16 शिवघाट 1055, सुस्मिता भट्ट छेत्री हरिनाथ 5 स्याङ्जा 555, कणिराज धले भरतपुर 16 1055, आनन्द गर्गेश्वर टोल विकास संस्था भरतपुर 15 5105, पार्वती सापकोटा भरतपुर 14 शीतलचोक 1055, सरिता दाहाल भरतपुर 16 5505, केशवराज लम्साल भरतपुर 4 शिवघाट 1151, सकिला देवकोटा भरतपुर 16 कार्की चोक 1005, होमनाथ पोखरेल भरतपुर 4 3155, तुलसी कणेल भरतपुर 4 यज्ञपुरी 555, सम्पूर्ण पितृको नाममा छोरा डोलराज अर्याल मुकुन्द शरण जो हाम्रा कीर्तनका संयोजक पनि हुनुहुन्छ गैँडाकोट 2 जगजुवाबाट 5555, श्याम सुन्दर सापकोटाले गोलोकवासी केशवानन्द सापकोटाको स्मृतिमा गैँडाकोट 2बाट 7006 रुपियाँ प्रदान गर्नुभएको छ। गुप्तदान 1100, श्रीकला घिमिरे गैँडाकोट 1 1105। यो श्रीकला हो कि श्रीकान्त हो, एकचोटि सच्याउन पनि म हार्दिक अनुरोध गर्दछु। गङ्गा प्रसाद नेउरे राप्ती नगरपालिका 7 वीरेन्द्रनगर 551, नरेश्वर रिजाल राप्ती 7 वीरेन्द्रनगर 705, रामप्रसाद अमगाई राप्ती 7 वीरेन्द्रनगर 660, जानुका अर्याल पुतली बजार स्याङ्जा जैसी डाँडा 11बाट 5105, भीमकला लम्साल हरिनाथ नगरपालिका 7 चाङसिङबाट 5105, विश्वप्रसाद लम्सालले स्वर्गीय प्रेमप्रसाद पौडेल र आमा खगेश्वरीको स्मृतिमा गैँडाकोट 2बाट नवलपुरबाट 5105, हरिमाया अधिकारी भरतपुर 16 रङ्गशालाबाट 1010, राधा गौतम गैँडाकोट 1 1025, रामचन्द्र अधिकारी भरतपुर 16 शिवघाटबाट 5155, केशरमाया पौडेल ब्रह्मपुर 16बाट 1105, शारदा खनाल भरतपुर 16 शिवघाटबाट 1105, लक्ष्मी लम्साल गैँडाकोट 1बाट नवलपुरबाट 1100, मार्कण्डेगिरी फुर्ती चोकबाट 1050, मुकुन्द सिग्देल गैँडाकोट 2बाट 2100, राधिका वाग्ले भरतपुर 3 2100, लीला बानिया विष्ट भरतपुर 16 1005, खडानन्द चालिसे कावासोती 16 1505, भागीरथी कणेल गोपाल चोक भरतपुर 15 555, महेश्वर वसुन्धरा कणेलले समस्त पितृको नाममा अद्वैत चोक लङ्गु 1510, जगराज सिग्देल भरतपुर 26बाट यसमा थप्ने भन्ने कुरा आएको छ, यसलाई फेरि भनौँला। गुप्तदान 655, तारादेवी लम्साल गैँडाकोट 1 1105, बद्री प्रसाद सापकोटाले स्व पदमलाल सापकोटा आमा देवकी सापकोटाको पुण्यतिथिमा 5005, गुप्तदान 555, गुप्तदान 555, गुप्तदान 555, गुप्तदान 1005, रञ्जती कणेल जगन्नाथ चोक 1005, खड्कमाया भट्टराई भरतपुर 5 2110, सालासर बालाजी 3 कार्टुन तेल डोलबहादुर दाहाल 3 कार्टुन तेल पनि हामीलाई सौजन्य प्रदान गर्नुभएको छ। डोलबहादुर दाहाल भरतपुर 16 555, मीरा ठाकुर भरतपुर 16 555, रघुनाथ सापकोटाले गोलोकवासी केशवानन्द सापकोटाको स्मृतिमा रत्नगर नगरपालिका टाँडीबाट 5100, खिमानन्द कणेल भरतपुर 4 डेरी चोक 1105, बलु पाण्डे मङ्गल सेवा समाज भरतपुर 16 फुर्ती चोकबाट 25,525, हरिप्रसाद पोखरेल भरतपुर 16 5155, निर्मल ढकाल भरतपुर 4 शिवघाटबाट 5005, नारायण विद्या मन्दिर शिक्षक परिवार भरतपुर 16बाट शिवघाटबाट 1111। एकपटक जोरदार तालले सम्मान व्यक्त गर्न चाहन्छु, किनभने विशेष विशेष नारायण विद्या मन्दिरले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। विद्यार्थीहरूलाई लिएर आएर कथाहरूलाई श्रवण गराउनु भएको छ। त्यस्तै प्रकारले शिक्षकहरूले, त्यस्तै प्रकारले अभिभावकहरूले यस पुनित कार्यमा हातेमालो गरेर यो कार्यलाई यहाँसम्म पुर्याउनु भएकोमा पनि एकपटक जोरदार तालले सम्मान व्यक्त जोरदार तालले सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। नारायणी विद्या मन्दिर शिक्षक परिवार भरतपुर 16 शिवघाटबाट 11,111 एकपटक जोरदार तालले सम्मान। छविलाल शर्मा भरतपुर 16बाट 5,555, गुप्तदान 5,555, नरहरि सापकोटा भरतपुर 4 555, कृष्णप्रसाद ढुङ्गाना भरतपुर 26 ज्योतिनगरबाट 560, शान्ताराम तिवारी भरतपुर 15 1100, चन्द्रकला नेउरे भरतपुर 4 लङ्कु 1020, नीलदेवी भण्डारी भरतपुर 3 12 गरे 1010, कृष्णप्रसाद लम्साल भरतपुर 4 शिवघाट 1005, श्रीवल्लभ भट्टराईले स्वर्गीय गौरी नारायणको स्मृतिमा गरिमा टोल शिवघाट 4 शिवघाट 16 हुनुपर्ने हो जस्तो लाग्छ 1020, तारा राज भरतपुर 16 विश्वनाथ आश्रम 1515, दिदीबहिनी समूह भरतपुर 16 फुर्ती चोक सक्रिय टोलबाट 19,545, वैकुण्ठनाथ गौतम बेलचोक 1000, नेत्रलाल कणेल भरतपुर 4 750, झलकबहादुर पण्डित समस्त पितृहरूको उद्धारको लागि 550, लक्ष्मी अर्यालले समस्त पितृहरूको उद्धारको लागि 555, सुमित्रा अर्याल भरतपुर 4 वैकुण्ठ चोक 555, गोमा भण्डारी स्व मुक्तिनाथ भण्डारीको स्मृतिमा भरतपुर 4 शिवघाट 555, कौशल्या गैरे भरतपुर 4 आनन्दपुर 1005, शिव थापाले स्वर्गीय भाइ लक्ष्मण थापाको स्मृतिमा भरतपुर 4 शिवघाटबाट 5100, गोपाल नेउपाने भरतपुर 16 गरिमा टोल 1115, ज्योतिनगरका केही भक्तजनहरू यहाँ आउनुभएको थियो, उहाँहरू सबैजना मिलेर 2515 भरतपुर 26 ज्योतिनगरबाट, नन्दगरी कणेल भरतपुर 4 दुर्गा चोक 555, भगनलाल स्वामी राजस्थान भारतबाट 1100, सुकु ठकुरी भरतपुर 4 560, बोधराज अर्याल भरतपुर 4 लङ्कु 1020, लक्ष्मी सापकोटा भरतपुर 4 लङ्कु अद्वैत चोक 2100, देवकुमारी देवकोटा भरतपुर 16 कार्की चोक 1005, ओमनाथ कणेल हरिकीर्तन बाबा भरतपुर 4 5015, हरिबहादुर खड्का भरतपुर मङ्गलपुर 555, गोपाल गिरी भरतपुर 16 नवीन चोकबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण दानदाताहरूलाई जोरदार तालले सम्मान व्यक्त गर्न हार्दिक अनुरोध गर्दछौँ। अब एउटा भजनमा हामी सबै भक्तजनहरू नृत्य गर्नेछौँ, त्यसपछि त्यसभन्दा अगाडिका कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
भक्तवत्सल भगवानको अरे दही माखन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो। दही माखन खाने हो, हामी पनि कृष्णसँगै
जय हो।
दही माखन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै
गोकुल जाने हो।
अरे दही माखन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो। दही माखन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि
कृष्णसँगै गोकुल जाने हो।
हरे दही चोर्यो माखन चोर्यो साडी पनि चोर्यो, गोपिनीको घरमा गई ठेका काम छोडी आए गोपीहरू हेरा, घरको काम छोडी आए गोपीहरू हेरा, लट्ठै परे गोपी त हे, लट्ठै परे गोपी त कृष्णलाई हेरेर आज, कृष्णलाई हेरेर। हे दही माखन खाने हो हामी पनि कृष्णसँगै गोकुल, हे दही माखन खाने हो हामी पनि कृष्णसँगै गोकुल जाने हो। हे दही माखन खाने हो हामी पनि कृष्णसँगै गोकुल, हे दही माखन खाने हो हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो।
भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको समादरणीय भक्तवृन्दहरू, अब हामी केही क्षणमा यहाँ लक्ष्यवर्तीको पनि प्रज्वलन गरेर दर्शन प्राप्त गर्न सक्नेछौँ। आजको वर्तिकाको कार्यक्रम भगवानको आरतीको रूपमा हामीले दर्शन गर्न पाउनेछौँ। आउनुहोस्, फेरि पनि हामी भजनमा नृत्य गर्नेछौँ, भजनमा कीर्तनमा आनन्द लिनेछौँ।
गोविन्द भगवान की आउनुहोस् एउटा भजन यहाँहरूको लागि। भक्तवत्सल भगवान की आउनुहोस्, हामी सबैको प्रिय भगवान श्री कृष्णको भजन। खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। दुईजना साथी, दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। जाउँ त भने बाटो छ खोलाको, बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। बाटो छ खोलाको, बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। कृष्ण तिमी आइदेऊ न आइदेऊ, आइदेऊ न आइदेऊ, हामीलाई पनि साथैमा लैजाऊ। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। आइदेऊ न आइदेऊ, आइदेऊ न आइदेऊ, हामीलाई पनि साथैमा लैजाऊ। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो।
आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिउँला, खाँदै गर न कृष्ण माखन ल्याइदिउँला, खाँदै गर न। वृन्दावनको दही मिठो मधुबनको केरा, वृन्दावनको दही मिठो मधुबनको केरा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा, आउँदै गर न हे कृष्ण हाम्रो घरैमा, आउँदै गर न, आउँदै गर न हे कृष्ण यो हाम्रो घरैमा, आउँदै गर न। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे।
भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको। समुपस्थित सम्पूर्ण भक्तवृन्दहरू, त्यस्तै प्रकारले आमा समूहका दिदीबहिनीहरू, मातृशक्तिहरू, आज हाम्रा आजको प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलजीको आगमन हुँदैछ। तसर्थ स्वागतका निमित्त द्वारमा गएर, ढोकामा गएर स्वागत गरिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ आमा समूहका दिदीबहिनीहरू।
राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे
भगवानको, श्रीमद्भागवत महापुराणको, राधा सर्वेश्वर भगवानको, सप्ताह महायज्ञको, शिवघाट धामको, भक्तवत्सल भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय जय हो।
समादरणीय समुपस्थित श्रद्धालु भक्तवृन्दहरू, श्रद्धामती भक्तिमती माताहरू, श्री राधाकृष्ण मन्दिर शिवघाटको सर्वाङ्गीण विकास हेतु जीर्णोद्धार हेतु आयोजन भइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको निमन्त्रणलाई स्वीकार गरेर हामी बीचमा आजका प्रमुख अतिथि चितवन जिल्लाका जिल्ला अधिकारी, जिल्ला प्रमुख, हामी सबैका अभिभावक, आजका आस्थाका केन्द्र, आस्थाका धरोहर प्रमुख अतिथि प्रकाश पौडेलजीको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ, स्वागत गरौँ। त्यस्तै प्रकारले आजका प्रमुख अतिथिज्यूलाई ड्यासमा आएर आजको प्रमुख अतिथिको आसनमा आसन ग्रहण गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। एकपटक जोरदार तालीले सम्मान। त्यस्तै प्रकारले श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको निमन्त्रणा स्वीकार गर्दै चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्री भेषराज रिमालज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि जोरदार तालीले भेषराज रिमालज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ, स्वागत गरौँ। प्रहरी जिल्लाका प्रवक्ता श्री भेषराज रिजालज्यूलाई विशिष्ट अतिथिको आसनमा आसन ग्रहण गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले कालिका एफएमका पत्रकार अनिल अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नुहुन, अजित अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले कालिका एचडी टिभीका सुनिल श्रेष्ठज्यूलाई पनि, पत्रकार सुनिल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ, लाइभ प्रसारण भइरहेको छ। हामी बीच हामी सबैका आस्थाका केन्द्र, हामी सबैका अभिभावक, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी, आजका प्रमुख अतिथिजी प्रकाश पौडेलजीको आगमन भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। आज कार्य विशेषले गर्दा आज हाम्रा प्रमुख अतिथिज्यूलाई अलिकति विलम्ब भएको छ। तसर्थ त्यति हुँदाहुँदै पनि हाम्रा आमाहरू, दिदीबहिनीहरू अत्यन्तै धैर्य धारण गरेर बसिदिनु भएकोमा सबै आमाहरूलाई, दिदीबहिनीहरूलाई, भक्तजनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले प्रहरी जिल्ला चितवनका प्रवक्ता श्री भेषराज रिजालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका मूल आयोजक समितिका र त्यस्तै प्रकारले यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका प्रमुख संयोजक इन्जिनियर नवराज फुयाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। समादरणीय भक्तवृन्दहरू, हामी बीच आज प्रमुख अतिथिको रूपमा चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबको आगमन भएको छ, प्रकाश पौडेलज्यू। साँच्चै नै भन्नुपर्दा हाम्रा अभिभावक प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू, त्यस्तै प्रकारले हामी सबैजना अत्यन्त भाग्यमानी रहेछौँ। संयोग यस्तो पर्न गयो, प्रमुख जिल्ला अधिकारीज्यू हिजो मात्रै चितवनमा आगमन भएको थियो र आज हामीले उहाँलाई प्रमुख अतिथि बनाउन पाउँदा हामी सबैलाई ज्यादै नै गर्वको महसुस भइरहेको छ। एकपटक प्रमुख जिल्ला अधिकारीज्यूलाई जोरदार तालीले फेरि पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले प्रहरी कार्यालय चितवनका प्रवक्ता श्री भेषराज रिजालज्यू विशिष्ट अतिथिको आसनमा ग्रहण गरिसक्नु भएको छ। म हजुरहरूलाई ध्यान केन्द्रित गराउन चाहे, जब हामीले यो कार्यक्रम गर्ने भनेर कार्यक्रम तय गऱ्यौँ, त्यसपछि हामी पहिलो चिठी लिएर हामी प्रमुख जिल्ला अधिकारीज्यूकोमा गएका थियौँ, इन्द्रदेव यादवज्यूकोमा। उहाँले यो कार्यक्रमलाई अत्यन्तै सहानुभूति प्रदान गर्नुभएको थियो, हौसला प्रदान गर्नुभएको थियो। त्यसपछि हामीले दोस्रो चिठी जिल्ला प्रहरी कार्यालयमा बुझाउन गएका थियौँ। त्यति बेला हाम्रा आदरणीय प्रहरी प्रवक्ता भेषराज रिजालसँग कुरा भयो। मलाई अहिले पनि त्यो शब्द याद आउँछ। हाम्रा इन्जिनियर नवराज फुयालज्यू यहीँ हुनुहुन्छ, उहाँलाई भन्नुभयो चिन्ता नगर्नुहोस्, हजुरको कार्यक्रममा हामी अत्यन्तै सौभाग्यतापूर्वक उपस्थित हुनेछौँ, त्यहाँ केही पर्यो भनेदेखि हाम्रा साथीहरूलाई मैले खटाइदिन्छु भन्नुभयो। संयोगले पनि त्यस्तै हुन पुग्यो। यहाँ सबैतिर झाडी थियो, जमिन पनि कतै तल कतै माथि, कतै पहाड कतै खाल्टो, त्यस्तो अवस्था थियो। र हाम्रा यहाँ चितवन जिल्लाका प्रहरी कार्यालयका सम्पूर्ण हाम्रा जवान साथीहरूलाई लिएर आएर यहाँ समतल बनाइदिनु हुन जुन ठुलो भूमिका खेल्नुभयो भेषराज रिजालज्यू, उहाँलाई पनि एउटा जोरदार तालले सम्मान व्यक्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु। समादरणीय भक्तवृन्दहरू आउनुहोस्, अब हामी केही क्षण महाराजजीका कथा अमृतहरूलाई पान गर्न पाउनेछौँ, गर्नेछौँ। तत्पश्चात पुनः हामी अगाडिको यो कार्यक्रममा बढाउनेछौँ। जय जय श्री राधेश्याम। महाराजजीबाट हामी कथा प्रवचनहरूलाई, अमृत कथालाई पान गरि नै रहेका छौँ। बिचमा हाम्रा अतिथिहरूलाई स्वागत गर्नलाई हामीले केही क्षण कथालाई विराम गरेका थियौँ। अब पुनः हामी कथामा अगाडि प्रवेश गर्नेछौँ। अबको समय महाराजजीलाई अर्पण गर्दै म केही क्षणलाई ओझेल पर्न चाहन्छु। जय जय श्री राधेश्याम।
जय श्री राधे, राधे राधे। आउनुहोस्, भाव र प्रेमले सुनौ। आज हामीले परब्रह्म परमात्माको श्री गिरिराज स्वरूपको दर्शन गर्यौँ अनि पूजन भयो। जसरी गिरिराजजीमा हुन्छ त्यो तरिकाले हामीले श्रवण गर्यौँ। अनि गिरिराज महाराजको पूजनपछि अब के वर्णन छ भने कि एकादश्याम निराहार समभ्यर्च जनार्दनम, एकादशीको व्रत रहेर रात्रिका बेलामा नन्द बाबा स्नान गर्न जानुभयो। अब जस्तै रात्रिको समयमा नन्द बाबा स्नान गर्न जानुभएको थियो, अनि वरुणका दूतले पक्रेर तानेछन् अनि लगे। बिना नन्द बाबाको सबै दुखी, नन्द नहुँदा सबै दुखी। नन्द भनेको नि आनन्द, सबैलाई आनन्द दिने नै नन्द। यशोदा भनेको अरूलाई यश दिने, अरूलाई यश दिने यशोदा। अनि अब सबै दुखी थिए। त्यति बेला कन्हैयाले भन्नुभयो चिन्ता किन गर्नुहुन्छ, म छँदैछु नि, म लिएर आउँछु बाबालाई भनेर अरू श्री कृष्णचन्द्र भगवान जानुभयो। अनि जाँदाखेरि वरुणजीले देख्नुभयो भगवान आउनुभयो भनेर अत्यन्त प्रसन्न भएर उहाँले तुरन्तै प्रसन्नतापूर्वक वरुणजीले प्रणाम गर्नुभयो अनि आसनमा विराजमान गराउनु, चरण धुनुभयो अनि आफूलाई ठुलो भाग्यशाली मान्नुभयो। अद्य मे निवृतो देहो, आज मैले देह धारण गर्न आज सफल मिल्यो मलाई, अहिलेसम्म त्यस्तै थियो, आज म धन्य भएँ भनेर भन्नुभयो। त्यो कुरो पनि ठिकै हो, जहाँ कति ठुलो सौभाग्य हो, भगवान साक्षात उहाँ विराजमान हुनुहुन्छ, उहाँ पुग्नु भएको छ। यसरी सज्जनवृन्दहरू,
श्री राधेश्याम। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको निमन्त्रणालाई स्वीकार गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक गायत्री राज शर्माजीको पनि आगमन भएको छ। उहाँ पनि अतिथिको आसनमा आसन ग्रहण गरिसक्नु भएको छ। एकपल्ट जोरदार तालीले उहाँलाई पनि सम्मान व्यक्त गरौँ। जय जय श्री राधेश्याम।
समय जे जस्तो भए पनि आज आनन्द छ, हजुरहरूको प्रतीक्षा पनि ठुलो छ। आनन्द, श्रद्धा, भावना आज गिरिराज महाराज प्रकट हुनुभएको दिन। अनि भगवान को उहाँले सेवा गरिसकेपछि नमस्तुभ्यं भगवते ब्रह्मणे परमात्मने, अब भगवानलाई प्रणाम गर्नुभयो। यहाँ एउटा कुरो बुझ्नुपर्नेछ कि यता भगवान श्री कृष्ण आउँदा पूजा गर्ने और नन्द बाबालाई एउटा कुनामा बसाएको थियो। अनि त्यसपछि माफी माग्नुहुन्छ वरुणजी, मैले गल्तीले हाम्रा सेवकहरूले हजुरका पिताजीलाई ल्याउनु भयो, म त्यसको लागि क्षमा चाहन्छु। अनि हे प्रभु, अब म यस्तो गल्ती गर्दिनँ भन्नुभयो। सधैँ हाम्रा ममा चाहिँ कृपा बनाइराख्नु भन्नुभयो। अब त्यसपछि परब्रह्म परमात्मा श्याम सुन्दरजीले लिएर जानुभयो आफ्ना पिताजीलाई। सबै ब्रजवासी खुसी भए, यो के हो? अरे बाप, यो कन्हैया त साधारण छैन त, वरुणजीका लोकबाट पनि लिएर आयो कन्हैया। है तिमीले गिरिराज पनि उठायो गोवर्धन, अनि बाबालाई पनि ल्यायो। मलाई त यस्तो लाग्छ संशय छ है हामीलाई चाहिँ, तिमी हाम्रो ब्रजवासी होइन, तिमी अरू नै कोही हो। ना ना, यस्तो नभन्नु न, मैले गिरिराज उठाएको थिएँ। कछु बल माखनको बढ्यो, कछु गोपन करी सहाय, श्री राधा जो की कृपा ते गिरबर लियो उठाए। किशोरीजीको कृपाले कछु बल माखनको बडो माखन, यो गोपिनीहरूको माखन खाएको थिएन, कछु बल माखनको बडो कछु गोपन करी, गोपहरूले यस्तो लौरो लगाई लगाइकन सहायता गर्नुभयो। गोपन करी सहाय श्रीजीकै राधा रानी कृपाले मैले उठाएको हो, यसमा संशय नगर्नु, म तपाईँहरूकै हो भन्नु। त्यसो भने हामीलाई वैकुण्ठको दर्शन गराइदिन्छौँ। कन्हैया वैकुण्ठको दर्शन गराउन सक्छौ भन्दा किन नसक्ने? ल अब स्नान गर्न लगाउनु हो। सत्यम ज्ञानम अनन्तम यद ब्रह्म ज्योति सनातनम, सामान्य कुरै छैन नि, ब्रह्म ज्योति सनातनम। यदि पश्यन्ति मुनयो गुणापाये समाहिता। अब बसिदिनु है। जय राधे। यसरी यो वर्णन गरिएको छ। प्रेमी सज्जन वृन्दहरू ध्यान दिनुहोला। ए ते तु ब्रह्म रथम नीता मग्ना कृष्णेन चोद्धृता ददृशुर ब्रह्मणो लोकम यत्र क्रूरो जगात पुरा। जसरी अक्रूरजीले ब्रह्मरथमा भगवानको दर्शन गर्नुभयो त त्यसै गरिकन त्यसै ब्रह्मरथमा प्रवेश गरेर निक्लिँदा भगवानको परमधामको दर्शन भयो। श्याम सुन्दर भगवान लक्ष्मी नारायणका रूपमा दर्शन भयो, साक्षात नारायणको स्वरूप दर्शन भयो त्यहाँ। अनि लक्ष्मीजी चरण सेवा गर्दै हुनुहुन्छ, नारद आदि सनकादिक ऋषि सबै स्तुति गर्दै हुनुहुन्छ। ग्वाल बालहरूले भने, अरे ओ कन्हैया, ए यस्तो बोल्नु हुँदैन यहाँ। अनन्त कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा पुराण पुरुषोत्तम भगवान नारायण की जय हो, यसरी बोल्नुपर्छ। भैया कन्हैया, हामी ये सब कछु नजाने, हामी त ब्रजमै ले चल, हामी यहाँ बस्दैनौँ अब भनेपछि भगवान्ले त्यो ब्रजको स्वरूप देखाउनु भयो। अनि भने, अरे कन्हैया, तू तो ऐसो वहाँ जाके चार भुजा धारण करके बैठ गो और ना हम तो कोई बोल रहे हैं ना चाल रहे हैं। ए कैसो कन्हैया, तू भी बड़ा नटखट है। भैया हमें तो कबू ना मत ले चलिए वैकुंठ, हम तो ब्रज में ही अच्छे हैं, हामी त ब्रजमै ठिक छौँ भने। अनि त्यसो भनिसकेपछि ब्रजवासीहरूलाई त ब्रजै राम्रो लाग्यो नि। भगवान्ले लीला गर्नु उहाँहरूसँग यस्तो अद्भुत लीला भगवान्ले गर्नुभयो। अनि त्यसपछि अब सबैलाई ब्रह्म स्वरूपको दर्शन गराइसकेपछि अब अगाडि के हुन्छ भने कि भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तं मनश्चक्रे योग मायामुपाश्रितः। भगवानले योग मायाको आश्रय लिएर अमना हुँदा हुँदा पनि मन स्वीकार गर्नुभयो। अनि त्यसपछि बडा मधुर बंसी बजाउनु भयो, यस्तो सुन्दर बंसी बजाउनु भयो। सबै गोपीहरूले आफ्नो आफ्नो कार्य छोडेर आउन थाले। के के गर्दै थिए गोपीहरू? अब दुहन्त्यो बियो काचित् दोहम हित्वा समुत्सुका। कोही कोही चाहिँ गाई दुहुँदै थिए अरे, अनि ती दुहुनीलाई छोडेर भागे। अनि कोही कोही दुध त्यसलाई गरम गर्दै थिए, उनीहरू पनि गए। अनि कोही बालकहरूलाई खेलाउँदै थिए, त्यसलाई पनि छोडे। कोही पतिको सेवा, कोही भोजन बनाउँदै, सबै छोडी छोडिकन हिँडे। अनि कसैले चाहिँ अलिकति श्रृङ्गार गरेको थियो, आधा कपडा लगाएको, आधा थिएन, चल्दिए। कसैको आँखामा एक आँखामा चाहिँ गाजल लगाएको थियो, अर्कामा लगाएको थिएन, हिँडिदिए। अब उनलाई शरीरको सुधबुधै छैन। तर एउटा बडा विशेष कुरो चाहिँ के छ भने रात्रिका समयमा कुदेर भागेर जाँदा पनि, त्यस्तो दौडेर जाँदा पनि कुनै वृक्षमा टक्राएनन्, कुनै खाल्टोमा झरेनन्। किन भने परब्रह्म परमात्माकातिर जाँदै थिए नि, भगवान्कातिर जाँदा। उनीहरू फेरि सबै कुरो त्यो अनेक विघ्न बाधाबाट पार भएका थिए नि। बिल्कुल गोपी भनेको त शुद्ध जीवात्माको नाम गोपी हो। गोपी भनेको शुद्ध जीवात्मा। त त्यस्तो गोपीहरूको त्यस्तो महिमा छ। गोपी इन्द्रियैः श्रीकृष्ण रस पिबती इति गोपी। समस्त इन्द्रियहरूद्वारा श्रीकृष्ण रसलाई पिउने नै गोपी हुन्। हामीहरू पनि त्यसै गरिकन गयौँ। भगवान कृष्णको कानले उनको कथा सुन्ने, नेत्रले दर्शन गर्ने, हातले उनकै सेवा गर्ने, सबै उनको त्यो दिव्य रसलाई हामीहरू हृदयमा हृदयङ्गम गरौँ, त्यसलाई पान गरौँ। त्यही गोपीहरू, गोपी कोही शरीरको नाम होइन, स्त्रीको नाम होइन गोपी। गोपी भनेको त शुद्ध बुद्ध मुक्त चैतन्य आत्माको नाम हो गोपी। गोपी यो बुझ्नुपर्छ हामीले। त त्यसैले त आत्मा र परमात्माको मिलन हुँदैछ। अब यसरी मिलन भएपछि अब रासलीला हुन्छ। अनि भगवानका पास जाँदाखेरि अनि सबभन्दा पहिले त भगवानले सबैजना पुगेपछि अनि अवदात वदताम श्रेष्ठ यस्तो हुनुहुन्छ, सबै भूत भविष्य वर्तमानका वक्ताहरूमा भगवान कृष्णभन्दा अगाडि कोही छैन। त्यस्तो वक्ता यहाँ वर्णन गरेको छ। अनि भन्नुहुन्छ भगवान, स्वागतम भो महाभागा प्रियं किङ्करवाणी वः ब्रजस्या नामयं कच्चित ब्रूतागमन कारणम। हे महाभाग्यवती गोपीहरू, तिमीहरूलाई स्वागत गर्छु। हेर्नुहोस् शब्द, भाग्यवती होइन, महाभाग्यवती। जो परब्रह्म परमात्मातिर जान्छन् ती महाभाग्यशाली। भाग्यशाली त हुन्छन् होला, ठुलो ठुलो पद प्रतिष्ठा धन सम्पत्ति मिल्छ, पुत्र छन्, देश विदेशमा गएका छन्, धन सम्पत्ति कमाएका छन्, ठिक छ, भाग्य छ राम्रो। तर महाभाग्यशाली जो परमात्मासँग जोडिएका छन्, जो परब्रह्म परमात्माको भजन साधन गर्छन्, जसमा अन्दर कुन प्रकारको विकार छैन, राग द्वेष आदि छैन, त्यो सबै आफूभन्दा विशेष जानेर सबैमा परमात्माको स्वरूप जानेर सेवा गर्ने भाव छ, ती महाभाग्यशाली। त त्यस्तो महाभाग्यशाली अब वर्णन गरिएको छ। अनि स्वागतम भयो, उहाँले स्वागत गर्नुभयो ती गोपिनीहरूलाई। आइसकेपछि सबैलाई स्वागत गरेपछि भन्नुहुन्छ, तिमीहरू जाऊ, अब आफ्ना आफ्ना घर जाऊ। तिमीले यदि यो वनको शोभा हेर्न आएको छौ ठिकै छ, अनि तिमीहरूको घरमा सबै राम्रै नै होला, तिमी अब यहाँबाट फर्क भन्नु। अनि होइन, हामीहरू त यसरी आएका छौँ, यो के भन्नुभएको? हेर एउटा कुरो भन्छु म, दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबा पति स्त्रीभिर्न हातव्य लोके सुभिर पातकी। पातकीलाई छोडेर चाहे जस्ता सुकै पति हुन् त्यसको परित्याग गर्नु हुँदैन, जाऊ तिमी आफ्ना आफ्ना पतिको सेवा गर भनेर भन्नुहुन्छ। अब यहाँको समयको मर्यादाले गर्दा अब यो प्रसङ्ग भोलि फेरि सुनिन्छ। अनि त्यसैले भक्तवत्सल भगवान की जय।
जय हो। समादरणीय उपस्थित धर्मानुरागी भक्तवृन्दहरू, श्रद्धामती भक्तिमती माताहरू, दिदीबहिनीहरू, हामीले आजका प्रमुख अतिथि जिल्ला चितवन प्रमुख प्रकाश पौडेलज्यूलाई आजको प्रमुख अतिथिको रूपमा यहाँ निम्ताउन पाउँदा ज्यादै नै हर्षितको गर्वको महसुस गरिरहेका छौँ। अब हामीलाई समय धेरै पनि छैन। आमाहरू दिदीबहिनीहरू 4 बजेदेखि नै घर जान निकै नै आतुर हुनुभएको छ। पण्डाल भरिरहेको थियो, तर अब त्यही त हो नि, आमाहरूलाई घरमा घाँस काट्नु पनि पर्ने होला, यस्तै प्रकार दुध दुहुनु पर्ने होला, भोजन बनाउनु पर्ने होला, विविध कारणले गर्दा आमाहरू धेरैजना निस्किसक्नु भएको छ। र पनि म देखिरहेको छु धेरैजना दिदीबहिनीहरू यहाँ प्रतीक्षा गरेर बसिरहनु भएको छ, भक्तजनहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ। अब म ढिलो नगरिकन आजका प्रमुख अतिथि चितवन जिल्ला प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यूलाई आफ्ना केही शुभकामना मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र, व्यासासीन गुरुदेव, त्यसमा मञ्चासीन सम्पूर्ण सभ्य महानुभावहरू, मेरा सहकर्मी मित्रहरू, भक्तवत्सल यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, श्रीमद्भागवत कथाको यो मण्डपमा बसेर बोल्ने मेरो हैसियत पनि छैन, मलाई बोल्न आउँदैन यस्ता विषय, म फरक धारको मान्छे हुँ। पहिला यहाँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने विशेष परिस्थितिमा मलाई नै जानकारी नभइकन 24 घन्टाभित्र म चितवनमा हाजिर हुन आइपुगेँ। यो मेरो सुअवसर हो, किनभने आउँदाको भोलिपल्ट म यहाँ आउन पाएँ र आउँदा बित्तिकै मेरो निमन्त्रणा थियो। हजुरहरू जस्तो यो कार्यमा लाग्दाखेरि मनले चाहिँ जाउँ जाउँ भन्ने, समयले नमिल्ने अवस्थाको मान्छे हुँ, तर म साँझ भए नि एकपटक आउँछु भनेर उहाँसँग मैले पटक पटक क्षमा मागेर हामीसँगै आउन पायौँ। यो पण्डाल बनाउनका लागि सहयोग सुरुदेखि नै छ र तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यू अनि जिल्ला प्रहरी कार्यालय चितवन र अहिले यहाँ देश अहिले निमित्तको रूपमा जिल्ला प्रहरी प्रमुखको रूपमा उपस्थित हुनुहुन्छ। सम्पूर्ण टिमले यहाँ गरेको सहयोगप्रति मैले आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको निमन्त्रणाका लागि श्रद्धाभाव पनि व्यक्त गर्न चाहन्छु। श्रीमद् भागवतमा मैले तिनवटा मात्र कुरा भन्छु। मेरो आचरणको पहिलो विषय, 2059 साल माघमा मेरो घरमा श्रीमद्भागवत लगाइसकेपछि म एकादशी व्रतको दिन सकेसम्म दिउँसो अन्नभोजन गर्दिनँ भन्छु, मेरो औषधि खानुपर्ने अवस्थामा बाहेक। त्यो श्रीमद् भागवतले दिएको मलाई त्यो पुचारमा जुन प्रसाद हुन्छ, जसले जे बुझ्छ त्यो समुद्र हो, समुद्रको एक थोपा मेरोमा आयो, त्यति नै हो। कतिौँ स्कन्धमा पर्छ मलाई थाहा छैन। राजा रहुगण र जड भरतको कथा महाराजबाट आइसकेको होला। म को हुँ भन्ने चिनाउनी त्यसैमा छ। परमात्मा परमेश्वरको अंश अवतार, उहाँको हामी जीवात्माले के गर्नुपर्छ र म को हुँ भन्ने विषय त्यसैले आएको हुनाले मेरा आचरण तिनीहरू हुन् भन्ने अहिलेसम्मको पद्धति छ र म त्यसैमा चल्न चाहन्छु, आचरण गर्ने अभ्यास गर्छु। हजुरहरूको त्यसको पक्कै प्राप्त भयो होला। परमात्मा परम परमात्मा श्रीकृष्ण भगवानको मुखभित्र देखिएको विश्व ब्रह्माण्डको रूप गुरुदेवले त्यहाँबाट देखाइसक्नु भएको छ। अब त्योभन्दा बढी हामीले के भनौँला र गोपी स्वरूपमा त्रिपुरा सुन्दरी रहस्यमा भगवान श्रीकृष्णले महाभारतको युद्ध पछाडि अर्जुनले गएर तपाईँले देखाएको विराट स्वरूप त मैले बिर्सेँ, तपाईँले भन्नुभएको संसारै म हुँ, ब्रह्माण्डै म हुँ भनेको नि बिर्सेँ, मलाई एकपटक त्यही रूप हेर्ने मन छ, त्यसैले मलाई देखाइदिनुहोस् न भन्दा त्रिपुरा सुन्दरी माताको माध्यमबाट जुन गोपी रूपमा अर्जुनले भगवानलाई त्यही क्षेत्रमा जहाँ प्राप्त गर्नुभएको थियो त्यही धामबाट आउनुभएको महाराजलाई व्यासासीन हुनुहुन्छ। यहाँहरूले त्यो रूप पनि प्राप्त गर्नुभएको छ पक्कै। यो सद्भाव सत्कृपा रहिरहोस्। हामीहरू त विभिन्न ठाउँमा आउने जाने भइरहन्छ। यहाँहरू जुन पुण्य कर्ममा लाग्नुभएको छ त्यो पक्कै प्राप्त हुनेछ। प्रमुख अतिथिको रूपमा बोलाएर धैर्यतापूर्वक यहाँहरू बसिदिनु भएकोमा पुनः एकपटक सम्पूर्ण आयोजक टिमप्रति, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूप्रति हार्दिक कृतज्ञता भाव अवभाव व्यक्त गर्न चाहन्छु। हरिओम तत्सत। बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू, उहाँले आफ्ना सारगर्भित भनाइहरूलाई राखेर हामीलाई शुभकामना सन्देश दिइसक्नु भएको छ। मैले अघि पनि भनिसकेँ, आजका हाम्रा प्रमुख अतिथि जिल्ला चितवनका प्रमुख प्रकाश पौडेलज्यूलाई समय अत्यन्तै अभाव छ। अघि उहाँले पनि भनिसक्नु, साँझसम्म भए पनि आउँछु भनेर भन्नुभएको थियो। त्यस्तै प्रकारले उहाँको यो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा फेरि पनि एकपटक जोरदार तालले सम्मान व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु। उहाँको समय अत्यन्तै कम रहेछ, त्यो जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब भने म ढिलो नगरिकन श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका प्रमुख संयोजक इन्जिनियर नवराज फुयाज्यूलाई यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नुभएका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि, सबैका आस्थाका केन्द्र, हामी सबैका अभिभावक, चितवन जिल्लाका प्रमुख अतिथि, जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी सिडिओ साहब आज हाम्रो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा आएर यो भागवत सप्ताह ज्ञान महायज्ञको मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। एकपटक फेरि पनि जोरदार तालले सम्मान व्यक्त गरौँ। त्यस्तै प्रकारले चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्री भेषराज रिजालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन र मायाको चिनो प्रदान गर्न इन्जिनियर नवराज फुयाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालले सम्मान व्यक्त गरौँ। हामी बिचमा अत्यन्तै अमूल्य समय प्रदान गर्नुभएकामा अतिथिद्वय प्रमुख अतिथिज्यू सिडिओ साहब, प्रमुख जिल्ला अधिकारी, त्यस्तै प्रकारले प्रहरी प्रवक्ता भेषराज रिजालज्यूलाई धेरै धेरै धन्यवाद। अब पनि हामी ढिलो नगरिकन यसभन्दा अगाडिका कार्यक्रम, किनभने आज हाम्रो बिचमा विराटनगरदेखि आउनुभएका भक्तिमती माताहरूले आज यो गोवर्धन पूजाको अवसर पारेर लक्ष्यव्रतिकाको पनि आयोजना गर्नुभएको छ। अब हामी त्यसतर्फ प्रस्थान गर्न पनि हाम्रा गुरुवर्गहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले सम्मान ग्रहण गर्नका निमित्त धेरै समयदेखि बिचरा प्रतीक्षा गरेर बस्नुभएका चितवन भरतपुर 16 फुर्ती चोक सक्रिय टोल दिदीबहिनी समूह, उहाँहरूले 19,545 रुपियाँ प्रदान गर्नुभएको रहेछ। उहाँहरू यहाँ आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। एकजना कोही प्रतिनिधि आइदिएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुरुवर्गहरू अब कार्यक्रममा अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्दछु। आरतीको कार्यक्रम, त्यसै प्रकार लक्ष्यवर्तिकाको कार्यक्रम।
यो आरती होइन, मैले भन्दै भइसकेको छैन।
अब पूजाको तयारी चल्दैछ लक्ष्यवर्तिकाको। सचिवालयमा सम्मान पत्रहरू तयार भएका छन्, उनी यहाँ ल्याएर दिनुहुन म हार्दिक अनुरोध गर्दछु। म सम्मान पत्रलाई केही क्षण जोड्न पनि चाहेँ, किनभने हाम्रो लक्ष्यवर्तिकाको तयारी पनि चलिरहेको छ। त्यसै बिचमा सम्मान पत्रलाई म जोड्न पनि चाहन्छु। तसर्थ सचिवालयमा तयार भएका सम्पूर्ण सम्मान पत्रहरू यहाँ पुर्याइदिनु हुन त्यहाँ लाग्नुभएका हाम्रा सम्पूर्ण गुरुवर्गहरू, त्यस्तै प्रकारले हाम्रा आयोजकवर्गहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। सचिवालयबाट एक दुईजना हाम्रा गुरुवर्गहरू यहाँ आउनुभयो भने सम्मान गर्नलाई पनि हामीलाई ज्यादै सजिलो हुने थियो। स्याङ्जा गल्याङ बुहा कृष्णचन्द्र ज्यावाली 5555 सम्मान।
भरतपुर 16 ज्ञानेश्वर शिव मन्दिर भजन समूह 8620 रुपियाँ आएर सम्मान ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। नवलपुर गैँडाकोट 2 रेशमी राज लम्साल 5505 आएर सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। लक्ष्मीपुर 4 चितवन लक्ष्मीपुर भरतपुर 4 लक्ष्मीपुर रामेश्वर अधिकारी 5150 आएर सम्मान ग्रहण गर्नुहोला। म फटाफट नाम भन्न गइरहेको छु, हजुरहरू आएर सबैले सम्मान पत्र लिइदिनुहोला। चितवन भरतपुर 16 कल्याण अधिकारी 5500। चितवन भरतपुर 16 कल्याण अधिकारी 5500। आनन्द आमा समूह 5105 भरतपुर 15 गोपाल चोक। सचिवालयमा तयार भएका सम्मान पत्रहरू पनि यहाँ जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चितवन भरतपुर 16 सरिता दाहाल 5505। चितवन नवलपुर कावासोती 3 गोपाल चरण पोखरेल 5555। चितवन भरतपुर 4 उमानाथ कणेल हरिकीर्तन बाबा 5015 सम्मान पत्र ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
दिदी हजुरलाई ल्याइदिउँ कुर्सी।
त्यस्तै प्रकारले यहाँ हिजोका पनि केही सम्मान पत्रहरू रहेका रहेछन्। चितवन भरतपुर 4 आनन्द चोक जीवलाल गौतम 5105। चितवन भरतपुर 27 प्रसडाव सुभाकान्त लक्ष्मी भट्टराई। चितवन भरतपुर 4 नयाँ सृजना टोल विकास महिला समूह 10,500। चितवन भरतपुर 4 लङ्को जानकी महिला समूह 6125। चितवन विजयनगर 16 गङ्गादेवी बानिया 5105। चितवन भरतपुर रामप्रसाद पौडेल 5105। तारादेवी अधिकारी 11,555। प्रगति महिला समूह 5505 भरतपुर शीतल चोक। काठमाडौँ राधाचरण आचार्य 5500। चितवन भरतपुर 4 सीता थापा 5555। रामहरि थापा 5105 आएर सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर औधाता। युग युग पावन दर्शौ अगणित रूप धरे प्रभु
अगणित रूप धरी।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह,
करुणा सफल बनोस् प्रभु पद सेवा पाई।
ओम जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि
प्रभुमा प्रेम रहो।
ओम जय जगदीश हरे।
प्रेम सहित सुभारती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे।
प्रभु का शरण उपासक,
हरि का शरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
हरि ओम। जलेन शीतलीकरणं पुष्पै देवादिवन्दनम् आयु आरोग्यार्थे आत्मादिवन्दनम्। हरि ओम। पात्रमधिस्थितं तोयं भ्रामितं केशोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्याभ्यपोहतु। हरि ओम। जज्नेन जज्ने मायजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओम। विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात शम्बाहुभ्यान्धमति शम्पतत्रेढ्या वा भूमि जनयन् देव एक। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरिः ओम। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्।
प्रियाय च धीमहि श्री राधा प्रचोदयात्।
सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
चम्पकपाटलाब्जै विशाल पुष्पै दलमञ्जरी शरणे प्रसिद्ध
कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतः स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।
स्वभाव।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ॐ भूर्भुवः स्वः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। सबैले पुष्पाञ्जलि अर्पण गरिदिनु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबैले आरती लिनु। पापोऽहं पापकर्माहं
पापात्मं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरे। हरि ओम देवः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। भन्नु सिद्धिविनायक गणपति भगवान को, राधा सरस्वती भगवान को, युगल सरकार को, श्री वृंदावन धाम को, श्रीमद्भागवत महापुराण को, देवघाट धाम को, शिवघाट धाम को, लक्ष्मीनारायण भगवान को, श्री हंस भगवान को, सनकादिक भगवान को, नारद भगवान को, माघ भगवान को, समस्त पूर्वाचार्यहरूको, सद्गुरुदेव भगवान को, समस्त भक्तजनहरूको, यहाँ उपस्थित समस्त भक्तजनहरूको, समस्त भक्तजनका पितृहरूको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। धर्मको, अधर्मको, प्राणीहरूमा विश्वको, गौ माताको, गौ हत्या, सत्य सनातन धर्मको, नेपाल जननीको नमः पार्वती पतये हर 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 महादेव शम्भो। सबैले दण्डवत प्रणाम गर्नु, भगवानको नाममा आनन्द लिने।